सन्दीप लामिछाने नेपालका क्रिकेटर भर्खरै अहिले एयरपोर्टबाट उनलाई पक्राउ गरो।
सन्दीपलाई भर्खरै पक्राउ गर्यो
यो जम्मै कानुनी व्यवस्थाको समस्या हो। यो कानुनमै समस्या छ, जस्तो त्रुटि छ।
भनेपछि कानुनी उसमै त्रुटि छ।
जस्तो पलसा पनि यही कानुनी त्रुटिका कारणले थुनामा छन् अहिले पनि। पलसा थुनामा परेको कारणले राष्ट्रलाई यति ठुलो नोक्सानी भयो नि, भारतीय सिनेमा हल मात्रै यहाँ सिनेमा मात्रै नेपालमा चल्न थाले। पलसाको सिनेमा आएपछि भारतीय सिनेमा चल्न छोडे अरे नेपालमा। त्यसपछि पलसालाई षड्यन्त्र गरेर फसाइयो,
भनेपछि यो पनि पल शाहलाई र सन्दीप लामिछानेको पछाडि भारत लागेको भन्ने
भारत लागेको छ। अब किन लागेको भारत भन्दाखेरि त यो देश समाप्त पार्नका लागि नेपालको अन्तर्राष्ट्रिय पहिचान सिद्ध्याउनुपर्छ। भारतका प्रधानमन्त्री मोदी नेपालमा आएका बेला यहाँ क्रिकेटर सन्दीप लामिछाने भनेर नाम लिए, म्याच फिक्सिङ भन्छ नि, यिनको षड्यन्त्रमा पारे।
हो।
कारण के त भन्दाखेरि केटीहरूले अथवा केटोले 16 वर्ष पुगेपछि नागरिकता पाउँछ।
पाउँछ,
नागरिकता पाएपछि उसले जग्गा किन्न पाउँछ, उसले जग्गा बेच्न पाउँछ, ऊ पुरा कम्प्लिट नागरिक भयो।
नागरिक हुन्छ
अब उसलाई आफ्नो यौन इच्छा पुरा गर्नलाई चाहिँ 18 वर्ष पर्खिनुपर्ने। सन्दीप लामिछानेलाई पनि फसाउने केटी 17 वर्षकी छन्, अनि पलसालाई फसाउने केटी पनि 17 वर्षकी छन्। योभन्दा अगाडि 16 वर्ष पुगेपछि आफ्नो यौन इच्छा पुरा गर्न पाइन्छ। अहिलेको चाहिँ कानुन व्यवस्था के, 18 वर्ष नपुगेको मान्छेले स्वेच्छाले चाहिँ यौन आनन्द लिए पनि त्यसलाई जबरजस्ती भनिदियो।
भनिदियो।
यो कानुनको समस्या हो। अहिले भारतीय सेनामा एउटा प्रचण्ड भन्ने बम वर्षाक विमान आएको छ, हेलिकप्टर आएको छ।
विमानमा हेलिकप्टर
गिरिजा प्रसाद कोइराला भारत र प्रचण्डको डिजाइनमा यो जनयुद्ध भयो।
प्रचण्ड तिनजनाको डिजाइनमा
नेपालीलाई सिद्ध्याइदिने सकिन्छ, राजा ज्ञानेन्द्र मार्फतबाट भुटान बनाइदिने। अब भुटान बनाउन सकिएन भने तपाईँ यो संविधानमा आमूल रूपमा परिवर्तन गर्नुपर्छ। गिरिजाले महाकाली बेच्दा रविन्द्र मिश्रजी कहाँ थिए?
ऊ रेडियो चला बिबिसीमा समाचार भन्नुहुन्थ्यो
बारम्बार नागरिकता समाचार भन्दा पनि के समाचार भन्थे अरे भने एउटा कार्यक्रम चलाए 65 सालमा रविन्द्र मिश्रले, अब यो नेपाल किन स्वतन्त्र हुने, अब कुनै देशमा गाभिए हुँदैन।
रविन्द्र मिश्राले,
त्यसको उनले स्पष्टीकरण दिँदा चाहिँ के भने भने यो कार्यक्रम मेरो थिएन, बिबिसीको थियो। त्यो बिबिसीको भनेको त मेरो आफ्नो भनाइ होइन, तर बिबिसीमा पत्रकारिताको स्वतन्त्रता छ। त्यो पत्रकारलाई यो मन नलागेको कुरो म यो प्रसारण गर्दिनँ, मेरो देशको विरोधमा हुन्छ भन्दा पाइन्छ र जागिर जाँदैन।
भन्न पाइन्छ त्यो
काठमाडौँको क्षेत्र नम्बर 1बाट नेपाली जनताले जिताए।
एकबाट
के गरे प्रकाशमानले?
केही पनि गरेनन्।
काठमाडौँको 1को लागि
श्रीमतीलाई अस्ति मेयरमा उठाए, एकै किन रोज्नुभयो?
उठाए, हराए। मैले चाहिँ 1 किन रोजेँ भने म 40 वर्षदेखि 1 नम्बर क्षेत्रमा बस्छु, मेरो भोट एकै नम्बरमा छ, मेरो अफिस थापाथलीमा एकै नम्बरमा छ। तपाईँलाई यो संसदमा पठाउनु भने तपाईँले जम्मैलाई ठेगान लाउनुहुन्छ, बाहिर बसेर त ठेगान लाउनु भयो भने संसदमै गएपछि त तपाईँ एक्लै एकतिर, अरू जम्मै एकतिर हुन्छ।
फेरि यही आवाज तपाईँको फेरि संसदमा पुगेपछि रोकियो भने नि जनता फेरि मूर्ख हुँदैन।
रोकिँदैन, अहिलेसम्म रोकिँदैन।
अहिलेसम्म भन्नाले पछि गएर चाहिँ जे पनि हुनसक्छ।
अहिलेसम्म नरोकिएको मान्छे, मैले भन्नुहोस् त, मलाई पनि ठुल्ठुला आश्वासन आयो होलान्, मन्त्रीका कुरा आयो होलान्, न्यायाधीशका कुरा आयो होलान्।
बालकृष्णजी, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
नमस्कार, धन्यवाद।
दसैँ कस्तो भयो त हजुरको, कसरी चल्दैछ त्यो अलिकति बताइदिनुहोस् न।
अब दसैँ उही साबिक बमोजिम जस्तो थियो, भेटघाट गर्ने, खानपिन गर्ने।
इष्टमित्र भेट्ने
इष्टमित्र भेटघाट गर्ने, टिको लाउने, खानपिन गर्ने। अब आजबाट त म दसैँ सिद्धियो भनेर आफ्नो रेगुलर काममा, त्यसमध्ये पनि 23 गते नेपालका लागि नेपाली पार्टीका यो प्रत्यक्ष उम्मेदवारको टिकट वितरण, त्यसको लागि म त्यही काममा व्यस्त छु। अब 2-3 दिनभित्रमा जुम्मैलाई हामीले टिकट दिइसकेपछि अनि मेरो क्षेत्र नम्बर 1 मा म प्रचारमा हिँड्नुपर्छ।
टुङ्गो लाग्छ। जस्तो अब अलिकति अब जहिले यो राजनीतिक बहस यताउति विश्लेषण गर्ने त गरिरहन्थ्यो, आज त्यो पनि गर्ने, तर त्योभन्दा अगाडि जस्तो एउटा तपाईँ त अलिकति ठुलो परिवार भएको मान्छे, प्लस आफ्नै कानुन व्यवसाय पनि चलाउनुहुन्छ, प्लस अहिले राजनीतिमा लागिराख्नु भएको छ, यसलाई कसरी टाइम कसरी म्यानेज गर्नुहुन्छ? यो कि यत्तिकै गरिदिएको मात्रै हो कि सबैलाई टाइम दिनुहुन्छ यो तिनटैलाई?
होइन, टाइम मिल्छ होइन, जम्मैलाई टाइम दिन्छु म। अब मेरो घर अब व्यवस्थापन गर्न सक्नु पऱ्यो।
होइन, कसरी व्यवस्थापन हुन्छ त समयको?
जसले समय व्यवस्थापन गर्छ त्यो सफल हुन सक्छ। म राजनीतिमा पनि टाइम दिन्छु, पारिवारिक पनि टाइम दिन्छु, आफ्नो वकालतलाई पनि टाइम दिन्छु। अहिले त यो वकालत छुट्टी भएका कारणले 15 दिनमा मैले बढी राजनीतिक काममा व्यस्त रहेँ। यो दसैँ त म 2 दिन 3 दिन मात्रै चान्चुन मनाउँछु।
यो तिनवटा मध्ये एकलाई गरेर त्यो अर्को दुईवटा पाटोलाई अलिकति गाह्रो भएको अथवा ऊ भएको त्यस्तो केही छैन, जो सहज तरिकाले तिनटै
त्यस्तो केही सहज सहज तरिकाले गइराखेको छ, त्यसमा समस्या छैन।
जस्तो। अनि अलिकति अब हजुरको अलिकति पृष्ठभूमिमा जाउँ न, अब यो कानुन व्यवसायमा लागेको हजुर कति वर्ष भयो?
म 36 सालदेखि लागेको, 36 सालदेखि वकालतै गरेको।
36 सालदेखि वकालत गरिराख्नु भएको छ। त्यसमा तपाईँको अब इतिहासहरू चाहिँ टनकपुरदेखि लिएर नागरिकताको कुराहरूमा तपाईँले गरेको, तपाईँको त अब नाम हामीले जब म सानो 6-7 पढ्दाखेरि नै सुन्थेँ कि बालकृष्ण न्यौपाने भन्ने विराटहरूमा, त्यस्तो तपाईँको नाम नेपालभरि ऊ छ। जस्तो अब अलिकति अब हामी उ गरौँ, जस्तो अहिलेको यो चुनाव चाहिँ दलहरूलाई चाहिँ फलामको चिउरा हुने भन्ने कुरा आइरहेको छ, किनभने स्वतन्त्रहरूको लहर एक किसिमले अब चितवनबाटै प्रचण्डको प्रतिस्पर्धी रवि लामिछाने र चितवनबाट प्रचण्ड नउठेर गोर्खा उठ्ने, गोर्खामा बाबुरामले नलड्ने, यस्ता कुरा आइरहेको छ। जबकि तपाईँले हाम्रै इन्टरभ्यूमा भन्नुभएको थियो रवि लामिछानेले चितवनबाट उठ्यो भने हाम्रो पार्टीले पुरा समर्थन गर्छ। अब के तपाईँ समर्थन गर्नुहुन्छ त रवि लामिछानेलाई?
अब उहाँले चितवनमा उठ्नुभयो भने
उठ्ने हल्ला छ, उहाँ त अब त्यहाँ घर दैलो गरे जस्तो एउटा उ गर्नै थाल्नु भने प्रचार प्रसारमा।
अब उहाँलाई प्रचण्डले चितवनमै अन्याय गरेर अब 5-6 महिना चान्चुन रवि लामिछाने थुनिए। अब चितवनमा रवि लामिछानेको समर्थनमा ठुलो जनसमर्थन थियो र उहाँले चुनाव लड्ने उठ्ने हो भने जहाँ जनसमर्थन छ त्यही ठाउँमा उठ्नुपर्छ। उहाँले चितवनकै क्षेत्र नम्बर 3 मै उठ्नुपर्छ। अब पुष्पकमल दाहाल अब चितवनबाट सायद रवि लामिछानेसँग भिड्न नसकेर अब गोर्खा 2 मा जाने केही समाचारहरू आएका छन्। अब चितवनबाटै लड्नुपर्छ भनेर गठबन्धनका काङ्ग्रेसका मान्छे खुमलटारमा बिन्ती चढाउन पनि आएका देखियो। अब यो पुष्पकमल दाहाल चाहिँ हरेक ठाउँमा जनतालाई धोका दिँदै चुनाव जित्दै अनि त्यो क्षेत्रलाई बिर्सिँदै, पहिले यिनी किर्तिपुरमा उठे क्षेत्र नम्बर 10 मा, त्यहाँ झुक्क्याए जनतालाई। त्यसपछि फेरि यिनी रोल्पामा, कता रोल्पामा उठे, त्यहाँका पनि जनतालाई झुक्क्याए। त्यसपछि यिनी सिरा गए, सिराका जनतालाई पनि झुक्क्याए। अनि त्यसपछि यिनी चितवन आए। अहिले चितवनबाट लड्न नसकेर गोर्खा जाने हल्ला छ। गोर्खामा यिनी किन जाँदैछन् त भन्दा गोर्खा 2 त्यो पालुङटार एरिया पर्छ, म पनि त्यहाँ पुगेको छ।
हजुर,
त्यहाँ चाहिँ भारतीय पेन्सन क्याम्प छ गोर्खामा, त्यो ठाटी पोखरीको छेउछाउ छ।
गोर्खामा
भारतीय भूपू सेनालाई भारतका त्यो पेन्सनवालाले ब्याङ्कमा पैसा पठाउँदैन, महिनै पछि हाजिरी गरेर उपस्थित गराएर निर्देशन दिएर पेन्सन दिन्छ र
कस्ता व्यक्तिलाई दिन्छ त्यो पेन्सन चाहिँ?
पेन्सन त सम्बन्धित मान्छेलाई नै दिन्छ, त्यसको आश्रितलाई दिन्छ। तर अब अहिलेको ब्याङ्किङ प्रणाली भइसकेपछि त ब्याङ्कमै पठाइदिए पनि हुन्थ्यो नि, तर ऊ ब्याङ्कमा नपठाएर महिनै पछि पेन्सनका लागि मान्छे हाजिर हुन्छन्। त्यसको अर्थ के हो भने गोर्खा 2 मा बढी भूपू सेनाका मान्छेहरू, भारतीय सेनाका मान्छे पेन्सनर छन्। भारतीय त्यो पेन्सन क्याम्पले जस्तो निर्देशन दिन्छ ती मान्छेले त्यही बमोजिम भोट हाल्छन्।
र अहिले चाहिँ गोर्खा 2 निर्वाचन क्षेत्र छान्नुको पछाडि यिनी भारतका एजेन्ट हुन्। भारतीय चाहिँ तपाईँको पेन्सन क्याम्पले र यिनलाई भारत सरकारले तिमी गोर्खामा जाऊ, गोर्खामा गएपछि मेरा जम्मै मान्छे पेन्सनरका मान्छेले प्रचण्डलाई भोट हाल्छन् भन्ने यिनी भारतको इसारामा गोर्खा 2 जाँदैछन् प्रचण्ड।
प्रचण्ड
तर त्यो गोर्खा 2 का जनता भारतीय तपाईँको पेन्सनर हुन्, तर पहिलो त नेपाली हुन् नि। तिनीहरूले पुष्पकमल दाहालले 17,000 मान्छे मारेको, त्यसपछि 96वटा ब्याङ्क लुटेको, यति मान्छेलाई अन्याय गरेको, तमाम मान्छेलाई मानव अधिकार हनन हुने गरी चाहिँ तपाईँको हत्या र हिंसा गरेको, 10 वर्ष विकासका संरचना तमाम चाहिँ यिनले के हो भने ध्वस्त पारेका कुरा जो गोर्खा 2 का जनतालाई पनि थाहा छ। र गोर्खा 2 मा चाहिँ यिनी किन जान चाहन्छन् भने त्यहाँ अलिकति बढी गरिबी छ, यिनका पैसा त्यहाँ मात्रै बिक्छन्, चितवनमा बिक्दैनन्। किनभने चितवनमा सम्पन्न मान्छे छन्, सम्पन्न मान्छे भएका कारणले पैसामा भोट हाल्दैनथे होलान्। त्यसैले यिनी पैसाको बलमा र यिनी जुन पुष्पकमल दाहाल प्रचण्ड भनेर यिनको नाम भारतमा 10 वर्ष भूमिगत बस्दा भारतले ज्वाइँ जसरी पाल्दा यिनलाई भारतले दिएको प्रचण्ड हो नाम, यो उपहार। अहिले भारतीय सेनामा एउटा प्रचण्ड भन्ने बमवर्षक विमान आएको छ, हेलिकप्टर आएको छ।
विमानमा हेलिकप्टर, हेलिकप्टर
त्यो प्रचण्ड, त्यो बमवर्षक हेलिकप्टरले चाहिँ मान्छे सिद्ध्याउँछ। यो त्यही प्रचण्ड हेलिकप्टरको नाम र प्रचण्डको नाम एकै ठाउँबाट आयो। त्यो यो प्रचण्डले चाहिँ देश सिद्ध्याउँछ, जनता सिद्ध्याउँछ र नागरिक सिद्ध्याउँछ। त्यसैले यिनको जुन प्रचण्ड यिनलाई प्रिय छ नि, यो प्रचण्ड चाहिँ भारतैले दिएको यिनलाई उपनाम हो। अहिले जो हेलिकप्टर बमवर्षक हेलिकप्टर पनि आयो र अहिले पनि यिनी गोर्खा 2 मा जानुको पछाडिको कारण त्यही हो। तर गोर्खाका जनताले पुष्पकमल दाहालले गरेका अन्याय अत्याचार र बारम्बार निर्वाचन क्षेत्र फेर्दै अहिले यिनी किर्तिपुरबाट पहिले सुरुमा चुनाव जिते, किर्तिपुरका जनतालाई फिर्केर पनि हेर्दैनन्। त्यसरी सिरामा जिते, सिराका जनतालाई पनि फिर्केर पनि हेर्दैनन्। रोल्पामा जिते, रोल्पाका जनतालाई पनि फिर्केर पनि नहेर्ने भएको कारणले यसचोटि गोर्खा 2 का जनताले, त्यहाँ एकदम देशभक्त जनता छन्, ती देशभक्त जनताले प्रचण्डलाई गयो भने हराएर तिमी जस्ता चाहिँ भ्रष्टाचारी, तिमी जस्ता देशद्रोही, तिमी जस्ता 17,000 मान्छेलाई मार्ने मान्छेलाई पराजित गर्छौँ भनेर पराजित गरिदिन्छन्। त्यसैले म गोर्खाका जनतालाई के आह्वान गर्छु भने अब यो ज्यानमारालाई, देशमारालाई, भ्रष्टाचारीलाई, 96वटा ब्याङ्क लुट्नेलाई तपाईँहरू भोट नहाल्नुहोस्। यो चुनावमा हार्ने बित्तिकै पुष्पकमल दाहालका पैसा जस जसले चलाएका छन् ती कसैले पैसा तिनलाई दिँदैनन् र उनको चाहिँ के हो भने हालत धेरै खराब हुन्छ।
हालत खराब भए पनि सिरामा जसरी जिते नि प्रचण्डले त्यही स्थिति नहोला भन्न सकिँदैन नि त,
अब सिराहामा चाहिँ यिनले भोट तलमाथि गरेर जिते, बत्ती निभाए।
बत्ती निभायो भन्ने कुरा छ।
त्यस बापत चाहिँ त्यो अर्को जित्ने मान्छे एमालेको थियो, त्यसलाई अर्कै कुनै शोध भर्ना गरे। योभन्दा अगाडि चितवनमा पनि त्यस्तै धाँधली गरेरै जितेका हुन्। यी धाँधलीका त महान चाहिँ तपाईँको चाहिँ मास्टर माइन्ड छ यिनको धाँधलीमा। त्यसैले अब अहिलेको यो परिस्थिति हिजोको जस्तो छैन। 2000 मान्छे निर्वाचनको पर्यवेक्षकलाई पनि आइसकेका आउने भनेर तय भइसकेको छ।
सेना पनि परिचालन
सेना पनि परिचालन भइसक्यो। सेनाले सायद यस्तो जथाभावी गर्न दिँदैन।
भनेपछि यसपालिको चुनाव पहिलाको चुनावभन्दा अलिक फरक र ऊ हुने छ भन्ने हो तपाईँको।
होइन, चुनाव त एकदम फरक हुन्छ। किनभने नेपालमा कम्युनिस्टप्रति धेरै ठुलो लगाव थियो। कम्युनिस्टको सरकार हेर्ने इच्छा गरेका थिए नेपाली जनताले। कम्युनिस्टको सरकार हेर्दा पनि केही पनि भएन। कम्युनिस्टको सरकार गए चाहिँ कम्युनिस्ट टुटफुट भए। त्यसैले अब कुनैप्रति बाँकी रहेन। अब नेपाली जनताले के गर्छन् भने पहिलो धर्मनिरपेक्षवादीलाई भोट हाल्दैनन्, दोस्रो 12 मुद्दे दिल्ली सम्झौतावालालाई भोट हाल्नु हुँदैन, तेस्रो एमसिसीवादीलाई भोट हाल्नु हुँदैन, चौथो 96वटा ब्याङ्क लुट्नेलाई लुटेरालाई भोट हाल्नु हुँदैन। त्यही कारणले अहिले पुष्पकमल दाहालका काङ्ग्रेस माधव नेपालको जो कलम छ, माधव नेपालकोले कलम चिन्ह किन रोजे त भन्दा उनको रोजाइमा किन पर्यो भने त्यही कलमले ललिता निवासको 143 रोपनी जग्गा त्यही कलमले के हो भने खाए। अनि उनलाई त्यो कलम यति प्रिय छ, अब फेरि माधव नेपालको कलममा नेपाली जनताले भोट हाले भने अब फेरि यिनले सिंहदरबारै खाइदिन्छन्, कुनै कुरो बाँकी राख्दैनन्, त्यसपछि नेपालै खाइदिन्छन्। त्यसैले यी जुन गठबन्धनलाई अहिले नेपाली जैन राजनीतिमा ठगबन्धनको रूपमा नामाकरण गरिराखिएको छ, माओवादी, माधव नेपाल, नेपाली काङ्ग्रेसको शेरबहादुर ग्रुप र चाहिँ के हो भने तराईवादीहरूका मानिसहरू, यी भनेको यो देशलाई ठग्नका लागि एक्लै एक्लै हिँड्दा ठग गर्न पाइएन, देश समाप्त गर्न पाइएन। अब देश समाप्त गर्ने पाँचवटा शक्ति एक भएपछि देश समाप्त गर्न सकिन्छ भनेर उनीहरू एक हुँदैछन्। जतिखेर पुष्पकमल दाहाल भारतमा गएका थिए, अहिलेका प्रधानमन्त्री शेरबहादुर देउपाकी श्रीमती आर्जु देउपा पनि दिल्लीमै थिइन्।
उतै उहाँहरूको उतै पनि भेट भएको थियो,
भारतको उतै भेट भएको थियो र एउटा 5 बुँदे सम्झौता भन्ने सामाजिक सञ्जालमा आएको छ।
सहमति कुरा। त्यो सहमतिमा चाहिँ प्रचण्ड र अबको चुनावपछि प्रचण्ड र आज
आर्जु चाहिँ मिलिमिली प्रधानमन्त्री हुने, अनि त्यो साँचो त्यहाँ लेखेको जे जे छ नि त्यही त्यही हुँदैछ।
मिले प्रधानमन्त्री बन्ने कुरा यो कतिको यथार्थ हो?
त्यहाँ के भनिएको छ, नागरिकता विधेयक प्रमाणित गरे पास गर्ने, यिनीहरूले आउने बित्तिकै पास गरे। त्यहाँ के भनेको छ भने यी गठबन्धन बनाएर चुनाव एक भएर चुनाव लड्ने, अनि आउँदो सरकारमा प्रचण्ड र आर्जु देउपा आदि आदि प्रधानमन्त्री हुने, त्यही जे जे त्यहाँ लेखिएको छ त्यही त्यही कुरा भएको कारणले त्यो असत्य कुरा होइन, त्यो सत्य कुरा हो।
आज
अब नेपाली जनताले अघि मैले भने
भनेपछि 12 बुँदेपछि अर्को घातक 5 बुँदे आयो।
5 बुँदे आयो, अहिलेसम्म त हरेक बुँदैले यिनीहरूले शासन गरिराखेका छन्।
तर यो जे पनि बुँदा चाहिँ यही नेपालमा गर्नुको साटो किन भारतमै गर्छन् नेताहरू?
यिनीहरू त भारतकै लागि आएका चिज हुन् नि त। यिनीहरूले पुष्पकमल दाहालले रुकुम रोल्पामा भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर सुरुङ युद्ध लडे। त्यो सुरुङ युद्धको पुवाल चाहिँ सोनिया गान्धीको टोयलेटको पुवालमा रहेछ। त्यतिखेर काङ्ग्रेस आएको सरकार थियो भारतमा, अनि त्यो काङ्ग्रेस आएको सरकारको भारतमा भएका बेलामा त्यो सुरुङ युद्ध भारतले खडा गरेका चिजलाई चाइनिज पगरी लगाइदिएर, माओको पगरी लाएर नेपालमा कम्युनिस्ट भनेपछि अघि मैले सुरुमा भने कम्युनिस्टप्रति धेरै ठुलो विश्वास थियो। त्यसैले भारतले खडा गरेको इन्डो अमेरिकनको चाहिँ तपाईँको प्रचण्ड अथवा यी गठबन्धन हुन्, त्यसले चाहिँ कम्युनिस्टको नाम राखेर यो चाहिँ कथित जनयुद्ध चाहिँ सञ्चालन गरेर भारतको चाहिँ सोनिया गान्धीको टोयलेटको पुवालबाट निस्केर तिनवटा झन्डा लिएर यिनी आए।
भनेपछि यो 10 वर्ष जनयुद्ध नै कथित थियो।
कथित हो त अहिले देखियो नि त परिणाम कति। त्यो जनयुद्धमा 17,000 मध्ये आधी त चाहिँ काङ्ग्रेसका मारेको छ प्रचण्डले, त्यही काङ्ग्रेससँग एक भयो। यो डिजाइन कसको रहेछ भने गिरिजाप्रसाद कोइराला, भारत र प्रचण्डको डिजाइनमा यो जनयुद्ध भयो।
प्रचण्ड तिनजनाको डिजाइनमा
नेपालीलाई सिद्ध्याइदिने, सकिन्छ राजा ज्ञानेन्द्र मार्फतबाट भुटान बनाइदिने। अब भुटान बनाउन सकिएन भने तपाईँको
राज्य व्यवस्था फ्यालिदिएर
देशै सिद्ध्याइदिने, त्यसका लागि बारम्बार नागरिकता बाँड्ने। र अब आउँदो निर्वाचनमा के खतरा बढ्यो भने अहिले राष्ट्रपतिले नागरिकता त रोक्नुभयो, अब यो त अस्थायी प्रकृतिको हो।
रोक्नुभयो
अब मङ्सिर 4 गतेपछि चुनाव भएपछि त्यो चाहिँ सरकार बन्छ, विद्यादेवी भण्डारीको राष्ट्रपतिका कार्यकाल समाप्त हुन्छ, अर्को कोही मान्छे राष्ट्रपति जान्छ, फेरि यो चाहिँ के हो भने नागरिकता विधेयक यी ठगबन्धनले पास गर्छन्।
देशको नयाँ राष्ट्र।
पास गरेपछि यिनीहरूकै अहिले राष्ट्रपति हुन्छ। त्यसैले भोलि राष्ट्रपतिले फेरि त्यो राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेर यो देशलाई फिजी र सिक्किम बनाउँछन्। त्यसैले मैले नेपाली जनतालाई मङ्सिर 4 गतेको चुनावमा हामी नेपालका लागि नेपाली पार्टी पनि चुनावमा जाँदैछौँ। हाम्रो निर्वाचन चिन्ह हो शङ्ख। सम्पूर्ण क्षेत्रमा हामीहरूले समानुपातिकको उम्मेदवार उठाएका छौँ।
हजुर,
अब हामी के गर्छौँ भने 23 गते प्रत्यक्ष पनि हामी देशभरि उम्मेदवार दिन्छौँ। मैले यो देशका लागि जति काम गरेँ, गिरिजाप्रसाद कोइरालाले चाहिँ टनकपुर बेच्दा मैले बदर गराएँ, बारम्बार भ्रष्टाचारका काण्ड गरेँ, त्यो मैले नै रोकाएँ। बारम्बार यो देशलाई सिक्किमीकरण र फिजीकरण गर्नका लागि एक दर्जनचोटि नागरिकताका कोसिसहरू भए। त्यो नागरिकताको कोसिसमा हरेक कोसिसलाई असफल बनाउने मान्छे मै हुँ।
र म पनि काठमाडौँको क्षेत्र नम्बर 1बाट र हाम्रो निर्वाचन चिन्ह सङ्घबाट उम्मेदवार लड्दैछु।
एकबाट।
अब नेपाली जनताले 4-5वटा कुरामा मतदान गर्नुहोला यसचोटि।
तर बालकृष्ण तपाईँ र अरूका पार्टी पनि छ नि त, के फरक एजेन्डा छ तपाईँहरूको चाहिँ?
यस्तो छ, उनीहरू र हामीहरूको बिचमा हामी गरेर देखाएका मान्छे, उनीहरू बोलेर देखाउने मान्छे, बोलेर नै मात्रै। बोल्न त हिजो भन्नुहोस् त प्रचण्डले कति राम्रा कुरा बोल्थे, स्विजरल्यान्ड बनाउँछु भन्थे, 40 बुँदे यति देशभक्तिपूर्ण माग थिए, एउटा माग पुरा भएन।
स्विजरल्यान्ड बनाउँछु नै भन्यो नि
यी त नक्कली मान्छे रहेछन्। र जो मान्छे परीक्षण भएको छैन नि, अहिले जति मान्छेहरू नयाँ राजनीतिमा आएका छन् यी पुराना भन्दा ती अपेक्षाकृत राम्रा होलान्। पुराना त जो 12 मुद्दे दिल्ली सम्झौता गर्नेको त कुरै छोडिदिनुहोस्, त्यो बाहेकका मान्छे पनि टेस्टमा उत्रेका छैनन् है। यी मान्छे भोलि प्रचण्ड जस्ता हुन सक्छन्, देशलाई फेरि अर्को धोकाधडी हुन सक्छ। त्यसैले मान्छेलाई के गर्नु होला भने परीक्षण भएको मान्छेलाई, जो मान्छेले बारम्बार देशका लागि काम गर्यो त्यस्ता मान्छे छान्नु होला।
धोका।
मुखले बोल्दा त जसले पनि राम्रो बोल्छ, मुखको बोलाइको आधारमा नहेर्नु होला, कामको आधारमा। र अहिलेको निर्वाचन अघि मैले भने धर्मनिरपेक्षवादी र धर्मसापेक्षवादीको चुनाव एउटा, यो देशमा हिन्दू राष्ट्र हुने कि नहुने एउटा चुनाव। अर्को निर्वाचन चाहिँ हुन्छ भ्रष्टाचार विरोधी र भ्रष्टाचार गर्ने को बिचमा निर्वाचन हुन्छ। यी चाहिँ भ्रष्टाचार विरोधीमा चाहिँ समाजमा धेरै मान्छे देखिन्छन्, तर यी भ्रष्टाचार गर्ने को हुन् त भन्दाखेरि गठबन्धन हुन्, एमाले हुन्, अर्थात् 12 मुद्दे दिल्ली सम्झौतावाला हुन्। ती हरेकले भ्रष्टाचार गरेको छ, एमाले पनि भ्रष्टाचार गरेको छ। अर्को हामीहरूले के भन्यौँ भने यो निर्वाचन देश रहने र नरहने निर्वाचन हुन्छ है।
यो निर्वाचन चाहिँ
यो निर्वाचन यिनै गठबन्धन अथवा 12 मुद्देवालालाई भोट हाल्नुभयो भने यो देश नरहन पनि सक्छ। हामीहरूले चाहिँ एउटा प्रस्ताव नेपाली जनतालाई के गर्यौँ भने यो संविधानमा आमूल रूपमा परिवर्तन गर्नुपर्छ। हामीहरूले संविधानको परिवर्तनको नारा लिएर गयौँ। के के परिवर्तन गर्छौँ त भन्दा हामीहरूले पहिले धर्मनिरपेक्ष समाप्त पार्छौँ। नेपालमा हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र हामी घोषणा गर्छौँ। अर्को कुनै न कुनै रूपमा नेपालमा राज संस्था रहेन भने नेपालको अवस्था सिक्किमको जस्तो, नेपालको अवस्था फिजीको जस्तो, नेपालको अवस्था चाहिँ तपाईँको अफगानिस्तान जस्तो हुन्छ। अब देश रहनका लागि, हाम्रो ज्यान बाँच्नका लागि कुनै न कुनै रूपमा राज संस्था रहनुपर्छ है, मेयरको रूपमा राज संस्था चाहिन्छ भन्ने अर्को हाम्रो भनाइ।
मियोको रूपमा भए पनि राजा
अर्को यो ठुलो संरचना जो 83% बजेट यिनीहरूले खान्छन्, 886 संसद छन्, 170 मन्त्री छन्, यो प्रदेश खारिज, अर्को सङ्घीयता खारिज पनि हामीहरूले मुद्दा लिएर आएका छौँ। अब यो ठुलो संरचनाबाट के गर्ने त भन्दा पञ्चायतमा कालमा एउटा व्यवस्था थियो, ठुला जिल्लामा 2 जना, साना जिल्लामा चाहिँ 1 जना संसद सदस्य हुने। अहिले काठमाडौँमा प्रत्यक्षतर्फ 10 जना, अनि त्यहाँबाट उसको प्रदेशका माननीय चाहिँ कति भन्दाखेरि 20 जना, 20 10 30 जना भए। अब केन्द्रका समानुपातिक र प्रदेशका समानुपातिक गरेर करिब करिब के भने 40-50 जना मान्छे काठमाडौँ जिल्लाबाट तलब भत्ता खाने गरी संसदमा जान्छन्, प्रदेशको संसद र केन्द्रको संसद। हामीहरूले के भन्यौँ भने काठमाडौँ जिल्लामा 2 जना भए पुग्छ, मात्रै 2 जना संसद सदस्य भए यो काठमाडौँ जिल्लालाई पर्याप्त हुन्छ।
मात्र दुईजना
र यसो गर्दा हामीहरूले के भन्यौँ भने 115 मात्रै संसद हुनुपर्छ। हामी यो आवाज संसदमा उठाउँछौँ। यो देशमा 11 जना मन्त्री भए पुग्छ, 170 जना मन्त्री चाहिँदैन। र अहिले 30-35 वटा संवैधानिक अङ्ग छन्, यी कुनै संवैधानिक अङ्गको काम छैन। 5-6 वटा संवैधानिक अङ्ग राखेर अरू जम्मै संवैधानिक अङ्ग खारिज गर्नुपर्छ। त्यसरी खारिज गर्दा अहिले 83% बजेट सामान्य खर्चमा जान्छ। अघि मैले भने जस्तो संसद सदस्य घटाउने, प्रदेश खारिज गर्ने, त्यसपछि मन्त्रीको सङ्ख्या घटाउने हो भने हामी 80% पैसा चाहिँ विकासमा लाउन सक्छौँ। 20% पैसाले सामान्य खर्च चल्छ। अहिलेको अवस्था के छ? 83% सामान्य खर्च, गाडी घोडा तलब भत्ता तेल यी जम्मै चाहिँ अहिले देख्नुभयो नि, अदालतका जम्मै यो दसैँका बिचमा निस्क्यो नि, सरकार र अदालतको के रहेछ भने अघोषित मैले एउटा सिन्डिकेट रहेछ, हरेकलाई सुविधा दिनुपर्ने, प्रधान न्यायाधीश नभएका मान्छेलाई पनि प्रधान न्यायाधीशको सुविधा दिनुपर्ने।
सिन्डिकेट।
यस्तै अवस्था हो भनेदेखि त अब यो चाहिँ कति 500 मान्छे त हामीले यसरी सरकारी सुविधामा पालेका छौँ। हरेकलाई गाडी दिनुपर्ने, हरेकलाई सुरक्षाकर्मी दिनुपर्ने, हरेकलाई तेल दिनुपर्ने, हरेकलाई कर्मचारी दिनुपर्ने।
सुरक्षाकर्मी दिनु पर्यो।
जनता चाहिँ सिटामल खान नपाउने, एक छाक भात खान नपाउने, अनि यी चाहिँ के हो नि सेता हात्ती किन पाल्ने? हामीहरूले के भन्यौँ भने बहालवाला पदाधिकारी बाहेक अरू कुनै पदाधिकारीलाई सुविधा दिनु हुँदैन।
यो संहिता खारिजको माग चाहिँ छैन तपाईँहरूको?
त्यसलाई छ हाम्रो सङ्घीयता खारिज। त्यही सङ्घीयता खारिजबाट त हामी 115 संसदमा झार्यौँ त प्रदेश खारिज। अनि मन्त्रीको सङ्ख्या प्रदेश खारिज भएपछि नै घट्छ, 11 जना बनायौँ। अर्को हामीहरूले के भन्यौँ भने यो देशमा व्याप्त भ्रष्टाचार भयो। पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरौँ, जो व्याप्त भ्रष्टाचारमा
सुरुवात तपाईँबाट गर्न सक्नुहुन्छ?
गर्छु म मेरैबाट सुरुवात गर्छु, तर आयोग बनाऊ। अर्को हामीहरूले निर्वाचन प्रणालीमा आमूल परिवर्तन ल्याउनुपर्छ। निर्वाचनमा अहिले भ्रष्टाचारी मात्रै जान पाउँछ, अपराधी मात्रै जान पाउँछ। पहिले त्यो निर्वाचनमा एउटा आयोग बनाएर त्यो मान्छे निर्वाचनमा लड्नका लागि फिट छ, यो कुनै अपराधमा संलग्न छैन, यो भ्रष्टाचारमा संलग्न छैन भनेर प्रमाणपत्र दिएपछि मात्रै चुनाव लड्न पाउँछ। त्यसैले हामीले अर्को एउटा कन्सेप्ट ल्यायौँ। अर्को के भन्यौँ भने जस्तो आज सन्दीप लामिछाने नेपालका क्रिकेटर भर्खरै अहिले एयरपोर्टबाट उनलाई पक्राउ गरौँ।
सन्दीपलाई भर्खरै पक्राउ गर्यो
यो जम्मै कानुनी व्यवस्थाको समस्या हो, यो कानुनमै समस्या छ, जस्तो त्रुटि छ।
भनेपछि कानुनी उसमै त्रुटि छ
जस्तो पल शाह पनि यही कानुनी त्रुटिका कारणले थुनामा छन् अहिले पनि। पल शाह थुनामा परेको कारणले राष्ट्रलाई यति ठुलो नोक्सानी भयो नि, भारतीय सिनेमा हल मात्रै यहाँ सिनेमा मात्रै नेपालमा चल्न थाले। पल शाहको सिनेमा आएपछि भारतीय सिनेमा चल्न छोडे अरे नेपालमा। त्यसपछि पल शाहलाई षड्यन्त्र गरेर फसाइयो,
भनेपछि यो पनि पल शाहलाई र सन्दीप लामिछानेको पछाडि भारत लागेको भन्ने
भारत लागेको छ। अब किन लागेको भारत भन्दाखेरि त यो देश समाप्त पार्नका लागि नेपालको अन्तर्राष्ट्रिय पहिचान सिद्ध्याउनुपर्छ। भारतका प्रधानमन्त्री मोदी नेपालमा आएका बेला यहाँ क्रिकेटर सन्दीप लामिछाने भनेर नाम लिए, म्याच फिक्सिङ भन्छ नि, यिनको षड्यन्त्रमा पारे।
हो।
कारण के त भन्दाखेरि केटीहरूले अथवा केटोले 16 वर्ष पुगेपछि नागरिकता पाउँछ, नागरिकता पाएपछि उसले जग्गा किन्न पाउँछ, उसले जग्गा बेच्न पाउँछ, ऊ पुरा कम्प्लिट नागरिक भयो।
पाउँछ, नागरिक हुन्छ
अब उसलाई आफ्नो यौन इच्छा पुरा गर्नलाई चाहिँ 18 वर्ष पर्खिनु पर्ने। अहिले दुइटैलाई, सन्दीप लामिछानेलाई पनि फसाउने केटी 17 वर्षकी छन्, अनि पल शाहलाई फसाउने केटी पनि 17 वर्षकी छन्। योभन्दा अगाडि 16 वर्ष पुगेपछि आफ्नो यौन इच्छा पुरा गर्न पाइन्छ। अहिलेको चाहिँ कानुन व्यवस्था के, 18 वर्ष नपुगेको मान्छेले स्वेच्छाले चाहिँ यौन आनन्द लिए पनि त्यसलाई जबरजस्ती भनिदियो।
भनिदियो।
यो कानुनको समस्या हो। हिजो योभन्दा अगाडि 16 वर्ष पुगेकी महिलाले चाहिँ तपाईँको स्वेच्छाले जब चाहिँ आफ्नो शारीरिक सम्बन्ध कायम गरेमा जबरजस्ती हुँदैन त।
नागरिकता पनि 16मा दिने, मतलब एउटा
नागरिकता 16मा दिने, जग्गा किन्न 16मा दिने, जागिर खान दिने, तर यौन इच्छा पुरा गर्न चाहिँ नदिने। तब तराईतिर जानुहोस्, 16, 15, 16 वर्षमा त अधिकांश
12 वर्षमै गर्भवती भइरहेको छ नि तराईमा त,
भइरहेको छ। अब यो चाहिँ के हो भने अव्यवहारिक कानुन जम्मैलाई लागु हुँदैन। फेरि अहिले पश्चिम नेपालमा तराईमा यो हाम्रो प्रहरी र गृह मन्त्रालय जाओस् त 16 वर्ष चाहिँ 18 वर्ष पुगुन्जेलीको बिचमा त दुईटा तिनवटा छोराछोरी भइसकेका हुन्छ।
ठुला ठुला
खालि यो कसलाई भन्दाखेरि नेपालको अन्तर्राष्ट्रिय पहिचान कायम गर्ने मान्छेलाई फसाउने कानुन हो यो। अहिले चाहिँ तपाईँको आधुनिक रूपका सञ्चार माध्यम छन्, हेल्थ फेसिलिटी राम्रो छ, खाना राम्रो छ। त्यस्तो अवस्थामा केटीहरू अथवा केटाहरू सानै कम उमेरमै के हो भने उनीहरू परिपक्व हुन्छन्। त्यसैले म संसदमा पुगेँ भने के भन्छु भने यो अव्यवहारिक कानुन, अहिले केटा र केटी दुइटैको 20 वर्ष नपुगिकन बिहा गर्न पाइँदैन। केटीले 18 वर्ष नपुगिकन यौन आनन्द लिन पाउँदैन। त्यसलाई 18का ठाउँमा 16 घटाउनुपर्छ। योभन्दा अगाडि 16 थियो, के थियो त समस्या? थिएन समस्या।
थिएन।
त्यसैले हामी संसदमा पुग्यौँ, नेपालका लागि नेपाली पार्टी जसको चुनाव चिन्ह शङ्ख, हामी संसदमा पुग्यौँ भने यो कुरो जोरदार साथमा हामी उठाउँछौँ। यो अव्यवहारिक कानुन भयो। हाम्रा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सम्पर्क गर्ने चाहिँ तपाईँको नाम पहिचान गर्ने सिनेमाका तपाईँको राम्रा राम्रा हिरो, त्यसपछि क्रिकेटका एक नम्बर सन्दीप लामिछानेलाई यो चाहिँ षड्यन्त्रबाट फसाइयो। षड्यन्त्रको कारण के भन्दाखेरि केटीको उमेर 18 वर्ष नपुगेसम्म मन्जुरीले शारीरिक सम्बन्ध गरे पनि जबरजस्ती हुन्छ भन्ने भला ठहर्ने कानुन आयो।
बलात्कार ठहरिने भन्ने कानुन,
पहिलो यो कानुन अव्यवहारिक छ। हामी संसदमा पुग्यौँ भने यो कानुनी व्यवस्थाको संशोधनको लागि हामी लड्छौँ। त्यस्तै हामी के लड्छौँ त भन्दाखेरि चाहिँ अर्को एउटा भन्यौँ नागरिकता। देशलाई समाप्त पार्ने एउटा गजबको खेल कस्तो हुँदैछ भने यहाँ जन्मको आधारबाट तिब्बतियनलाई नागरिकता दिने, भुटानी शरणार्थीलाई दिने, 1950को सन्धिको सुविधा लिएर बसेका भारतीयलाई दिने,
नेपालीलाई बाहिर पठाउने अनि छिमेकी राष्ट्रका नागरिकलाई नेपालभित्र ल्याउने
नेपालमा गर्ने। यसको कारण के हो त भन्दाखेरि यसको देश समाप्त पार्ने।
खेल चाहिँ के हो यसको? यो
जस्तो भनौँ न, माओवादी 10-11 वर्ष सिक्किमीकरणका लागि, जस्तो माओवादीले 10-11 वर्ष द्वन्द्व गरो, यो द्वन्द्व कसले गरे रहेछ भन्दा थाहा पायो, भारतले गरे रहेछ।
सिधा सिधा सिक्किमीकरण गर्ने खेल हो।
माओवादी त भारतका राष्ट्रपतिले लेखे, यो माओवादी भनेको त हामीहरूले चलाएको चिज हो।
तर प्रचण्ड देश र क्रान्ति ल्याउन, गणतन्त्र ल्याउनको लागि 10 वर्ष जनयुद्ध गरेको
हो भयो के त, सिङ्गापुर भयो त गणतन्त्र। अब म भन्दै थिएँ, अब प्रचण्डले जस्तो गाउँबाट मान्छे बस्न सकेन, माओवादीले खेदो, हामीहरूले नेपालमा रोजगार दियौँ न, अहिले मात्रै एयरपोर्टमा दैनिक 2-3 हजार मान्छे रोजगारका लागि विदेश जान्छन्।
सब काठमाडौँ आयो, जान्छन्
त्यो देशमा बस्नका लागि उसले कुनै कारणले नागरिकता लियो अथवा स्थायी अनुमति पत्र लियो। अहिलेको 63 सालको यो नागरिकता ऐनले चाहिँ यहाँ वंशजका मान्छेले नागरिकता लिएका, विदेशले नागरिकता लियो भने त्यसको नागरिकता रद्द भनेर कानुन बनायो। रोजगार दिएको भए नेपालमै बस्थे, रोजगार नदिने, माओवादीले गाउँबाट खेद्ने, अनि रोजगारका लागि विदेश जाने, अनि विदेशमा बस्दाखेरि नागरिकता लियो भने यहाँको नागरिकता रद्द गरेर त नागरिकता रद्द गरेर हाम्रा जुन वंशजका
खेद्ने, रद्द, स्वत रद्द हुने, आफ्नै देश आउन पनि पासपोर्ट हालेर आउनुपर्ने, भिसा हालेर
भिसा हानेर आउनुपर्ने वंशजका नेपालीलाई सिद्ध्याएर विदेशीलाई नागरिकता दिएर नागरिकता भरेर यो देशलाई फिजिमीकरण अथवा सिक्कीकरणका लागि यो काम गरियो। हामी नेपालका लागि नेपाली पार्टीले के भन्यौँ भने वंशजको नेपाली कुनै कारणले विदेश गएर त्यो देशमा बस्नको लागि नागरिकता लिएको छ भने पनि त्यो मान्छेको नागरिकता रद्द नगर्ने, त्यो मान्छेलाई दोहोरो नागरिकता दिने। हामी दोहोरो नागरिकता दिने सार्क बाहेकका मान्छेलाई।
भनेपछि
यसले फाइदा के हुन्छ भन्दाखेरि नेपालबाट संसारमा धेरै मान्छे पैसा कमाएर बसेका छन्।
छन्
त्यो पैसा तपाईँले यहाँ ल्याउन दिनुभयो भने त्यसका छोरा नाति त्यो आफै पैसा लिएर यहाँ आउँछ। जति मान सम्मान यहाँ नेपालमा छ नि संसारमा छैन।
छैन,
अनि त्यसले चाहिँ आधुनिक प्रविधि ल्याउँछ, आधुनिक उद्योग ल्याउँछ, आधुनिक कारखाना खोल्छ। अनि पृथ्वीनारायण शाहले के भनेको थियो भने विदेशको पैसा देशमा भित्र्याऊ देश विकास गर्नका लागि, अनि विदेशीले गरेको उद्योग कारखाना सिप नेपाल भित्र्याऊ। हामी चाहिँ के भन्छौँ भने जो जेन्युन नेपाली हो त्यसलाई चाहिँ विदेशी बनाउँछौँ, अनि 1950 को सन्धिको सुविधा लिएर आएका भारतीयलाई चाहिँ हामी नागरिक बनाउँछौँ। त्यसैले नेपालका लागि नेपाली पार्टीले प्रष्ट के भन्यौँ भने हामी सार्क देश बाहेकका नेपाली जो वंशजको मान्छे हो त्यो वंशजका मान्छेलाई हामी दोहोरो नागरिकता दिन्छौँ। उदाहरणका लागि हाम्रा लाउरे, बेलायतका लाउरे, धरानमा लाउरेको सहर भन्थे, अहिले एउटा पनि लाउरे छैनन्, जम्मै बेलायत गइसके, अरबौँको पैसा गयो।
सब विदेश बेलायत गइसक्यो।
ती बेलायतका लाउरेलाई हामीले दोहोरो नागरिकताको सुविधा दिएको भए ती बेलायतमा पैसा कमाएर यहाँ आउँथे नि, ललितपुरतर्फ गयो, ठुलो सङ्ख्यामा यी लाउरेहरू बस्थे, नेपालमा पैसा आउँथ्यो। अहिले त कस्तो भयो भने अलिकति पैसा कमायो, विदेशमा गयो, बस्यो, त्यो पनि नेपाली हुन नपाउने। यो त कस्तो भयो भने विदेशीलाई मात्रै चाहिँ तपाईँको भारतीय र तिब्बतीलाई मात्रै नागरिकता दिने देश भएका कारणले हामीहरूले के भन्यौँ भने सार्क देश बाहेकका वंशजका नेपाली छन्, ती नेपालीलाई हामी दोहोरो नागरिकता दिन्छौँ। दोहोरो नागरिकता दियो भने यसले फाइदा के हुन्छ भने संसारबाट पैसा कमाएर नेपालमा आउँछन्। जस्तो भन्नुहोस् उपेन्द्र महतो, उपेन्द्र महतोले यति ठुलो लगानी नेपालमा गरे, देखाएको छ नि तपाईँले, त्यत्रो हस्पिटल खोले, त्यत्रो कल कारखाना छ, त्यत्रा चाहिँ तपाईँको धर्मशाला बनाए।
हस्पिटल
तिनलाई हामीहरूले यहाँ नेपालमा ल्याउन नदिया भए त त्यो काम त उनी विदेशमा गर्थे।
गर्थे।
त्यसैले संसारमा यति बढी धनाढ्य नेपाली छन्, बर्मामा छन्, अमेरिकामा छन्, बेलायतमा छन्। त्यसैले त्यस्ता नेपालीलाई ती वास्तवमा वंशजका नागरिक हुन् भने तिनीहरूलाई हामी दोहोरो नागरिकता दिन्छौँ। यसले फाइदा के हुन्छ? विदेशमा भएको जम्मै पैसा नेपालमा आउँछ, अनि विदेशबाट सिकेको उद्योग, व्यापार, व्यवसाय र आधुनिक प्रविधि नेपालमा आउँछ। अनि ती चाहिँ कहिल्यै देश, ती जम्मै मान्छे देशभक्तिवाला मान्छे। त्यसैले हामी नेपालका लागि नेपालीले प्रष्ट के भन्यौँ भने हामी सार्क देश बाहेकका वंशजका नेपालीलाई हामी दोहोरो नागरिकता दिन्छौँ,
जस्तो बालकृष्ण सर, तपाईँ क्षेत्र नम्बर 1बाट उठ्दै हुन्छ, तपाईँको कुरा गरौँ होइन, तपाईँको पार्टीको पनि एउटा एजेन्डा चाहिँ राजा एउटा मेयरको रूपमा चाहिन्छ भन्ने हो, गार्जेनको रूपमा राज संस्था चाहिन्छ भन्ने त्यो छ।
गार्जेनको रूपमा।
त्यस्तै मिल्दोजुल्दो फेरि राप्रपाको पनि छ, त्यही राप्रपाबाट तपाईँको प्रतिस्पर्धी रवीन्द्र मिश्र।
हो।
अनि यो जे भए पनि यो राजाले चाहिँ यो राजावादीलाई एक ठाउँ नल्याउन सक्नु र राजावादी राजावादी नै चुनावमा भिड्न जानु के हो यो?
होइन, यस्तो छ। कारण के हो भने केही देखिएका मतलब भोटका लागि बनेका राजावादी र वास्तवका राजावादी त्यसमा फरक छ।
अनि अर्को कुरा, यो रवीन्द्र मिश्र यो चुनावकै मुखमा आएर राप्रपा प्रवेश गरेर राजावादी चाहिँ एकाएक किन भए?
उनी के हो भने योभन्दा अगाडि उनी साझा विवेकशीलमा थिए, विवेकशील साझामा थिए।
विवेकशील साझा
उनी यो संविधान संसारको उत्कृष्ट संविधान भन्थे, गणतन्त्र पनि मान्थे, सङ्घीयता पनि मान्थे, धर्मनिरपेक्ष पनि मान्थे। खालि यिनीहरू ठिक भएनन्, म गएँ भने राम्रो हुन्छ, उनको भनाइ त्यही थियो। अहिले यो नारा लिएर रवि लामिछाने हिँडेका छन्, रविन्द्र मिश्रले छोडेको नारा। अब उनी चाहिँ के का लागि रहेछन् भने त्यत्रा साझा विवेकशीलका लाखौँ कार्यकर्ता थिए, ती लाखौँ कार्यकर्तालाई बेवारिसी बनाएर आफ्नो भएको पार्टी चलाउन नसकेर लिक्विडेट गरेर ती मान्छे अहिले राप्रपामा गए। राप्रपामा गएर अब यी मान्छेको वास्तवमा राजावादी हुने होइन नि त, इतिहासबाट त हेर्नु पर्यो। अहिले त स्वार्थका लागि उनले राजावादी बने होलान्, तर पूर्व इतिहास हेर्दाखेरि यिनले यो देशका लागि के गरे त? रविन्द्र मिश्रले र जस्तो अहिले राप्रपाको तपाईँले कुरो गर्नुभयो, राप्रपाका अधिकांश मान्छे यो संविधानमा सही गरेका मान्छे। कमल थापा जतिखेर राप्रपाको अध्यक्ष थिए, राजेन्द्र लिङ्गदेल त्यसको महामन्त्री थिए।
महामन्त्री थियो,
यो संविधानमा सही गरेको धर्मनिरपेक्ष, गणतन्त्र र सङ्घीयता मानेको पार्टी हो। खालि अहिले कस्तो भयो भने राजाका नाममा राजाको कुरो भनेपछि भोट आउँछ, हिन्दूको कुरो भनेपछि भोट आउँछ भनेर यिनीहरूले यो चाहिँ के हो भने भोटका लागि मात्रै गरेको राजनीति
जनता फेरि राप्रपाले पनि जनता बेकुफ बनाउँदैछ।
बेको बनाउँदैछ त। हिजो ल्यायो त राजा 25 सिट थियो नि त, किन संविधानमा सही गरेको? राजेन्द्र लिङ्गदेलले यो संविधानमा सही गर्नु हुँदैन भनेर विरोध गरे गरेनन्। त्यसैले रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेल पनि नक्कली राजावादी हुन् र धेरै ठाउँमा यिनले भनेका रहेछ, अहिले पब्लिकली पनि आएको छ। अब यो मरेको सिनु बोकेर कति हिँड्ने भन्ने धेरै ठाउँमा राजेन्द्र लिङ्गदेलले भाषण गरे रहेछन्।
ए राजालाई नै त्यसो भन्दै अहिले यो मरेको सिनोलाई बोकेर किन हिँड्नु भनेर,
अब अहिले त किन हिँड्नु भनेर बारम्बार पार्टी अफिसमा चाहिँ तपाईँको प्रस्ताव गर्थे अरे, यो मरेको
अनि फेरि त्यही राजाको प्रभावले अथवा उसले गर्दाखेरि चाहिँ के अरे राजेन्द्र लिङ्गदेन अध्यक्ष भएको पनि भन्ने छ फेरि।
त्यही पनि भन्ने छ। तर अब अहिले त जम्मै कुरो आयो नि बजारका कुरा,
भनेपछि राजालाई पनि बेकुफ बनाएर।
राजालाई पनि बेकुफ बनाए। अब अहिले वास्तवमा राजावादी र यी नक्कली राजावादी, यी भन्नुहोस् न, यी प्रचण्ड जस्तै सक्कली कम्युनिस्ट र नक्कली कम्युनिस्ट। प्रचण्ड त नक्कली कम्युनिस्ट छ भन्दो रहेछ, चाइनिजको नाम राख्ने, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको एजेन्ट भयो। एमसिसी पास गरो यसैले, नागरिकता यसैले पास गरो, यसैले 12 मुद्दे दिल्ली सम्झौता गरो, त्यस्तै खालका नक्कली गुना हुन्। र म के भन्छु भने टेस्ट गरेका, परीक्षण गरेका मान्छेलाई भोट हालौँ है। जस्तो यो संसद सदस्य भनेको देश रक्षा गर्नेका लागि सिपाही पठाएको तपाईँले, त्यहाँ कोही मान्छेले बेरोजगार भयो, यसले रोजगार पाएन, यसलाई चाहिँ भोट हालेर त्यसलाई रोजगार दिउँ भन्ने यो पद होइन। यो पद देशको लड्नका लागि सिपाही पठाएको। म यो देश संसद सदस्य नहुँदा पनि बाहिरै मेरो व्यवसायबाट यो देशको लागि कति लडेँ भन्नुहोस् त। महाकालीदेखि लडेँ, श्रम ऐनमा लडेँ, नागरिकतामा लडे, अहिले राष्ट्रपतिले महान काम गरेको भन्छ नि, यही काम मैले केपी शर्मा ओलीले चाहिँ अध्यादेश ल्याउँदा मैले रोकेको। त्यसैले गरेर देखाउने र भन्ने मान्छेको बिचमा फरक हुनु पर्यो। अब यो निर्वाचन चाहिँ देश रक्षाका लागि पठाउने सिपाही हो है। यो संसदमा बसेर लड्नुपर्छ, भिड्नुपर्छ, बाह्र मुद्दे दिल्ली सम्झौतावालालाई नङ्ग्याउनुपर्छ, देशका समस्याका लागि त्यहाँ प्रश्न उठाउनुपर्छ। त्यसैले म के भन्छु भने जसले गरेर देखायो, म दावा साथ भन्छु मैले गरेर देखाएँ हो। हिजो गिरिजाले महाकाली बेच्दा रविन्द्र मिश्रजी कहाँ थिए?
ऊ रेडियो चला बीबीसीमा समाचार भन्नुहुन्थ्यो
बारम्बार नागरिकता समाचार भन्दा पनि के समाचार भन्थे अरे भने एउटा कार्यक्रम चलाए 65 सालमा रविन्द्र मिश्रले, अब यो नेपाल किन स्वतन्त्र हुने, अब कुनै देशमा गाभिए हुँदैन।
रविन्द्र मिश्रले,
त्यसको उनले स्पष्टीकरण दिँदा चाहिँ के भने भने यो कार्यक्रम मेरो थिएन, बीबीसीको थियो। त्यो बीबीसीको भनेको त मेरो आफ्नो भनाइ होइन, तर बीबीसीमा पत्रकारिताको स्वतन्त्रता छ। त्यो पत्रकारलाई यो मन नलागेको कुरो म यो प्रसारण गर्दिनँ, मेरो देशको विरोधमा हुन्छ भन्दा पाइन्छ र जागिर जाँदैन।
भन्न पाइन्छ त्यो।
जब 65 सालमा अब यो देश किन स्वतन्त्र हुने, 3 हप्ता यो कार्यक्रम चलो, नेपालमा थुप्रो विरोध विद्रोह भयो। विरोध भएपछि बीबीसीले
तर त्यो मुख्य उद्देश्य के रहेछ त त्यो कार्यक्रमको नि भन?
त्यो कार्यक्रमको अब यो देश चाहिँ तपाईँको सिक्किम बनिदिने, यो देश किन स्वतन्त्र हुने, अब काहीँ गाभिए हुँदैन भने गाभिने त सिक्किमै जस्तो।
हो,
त्यो इन्दिरा गान्धीको पोलिसी पनि त्यही थियो। त्यसैका लागि बाह्र मुदे भयो, त्यसैका लागि प्रचण्ड आए,
त्यसैका लागि राजतन्त्र फैलियो।
त्यसैका लागि राजतन्त्र फ्याँकियो,
तर कस्तो अचम्म है बालकृष्ण, जुन संसद राजा ज्ञानेन्द्र बिउताइदिए त्यही संसद उनलाई फ्यालिदियो।
सिद्ध्यायो त। राजाले बिउत्याएको संसदलाई राजा सिद्ध्याइदियो। अब फेरि सम्झौता पनि गरेका रहेछन् राजासँग, हामी 47 सालको संविधान तलमाथि गर्दैनौँ, राज संस्था तलमाथि हुँदैन।
47 सालको संविधान त अहिले पनि मुद्दाको उसमै छ नि अदालतमा
अब मुद्दामै छ। अब यो त अदालतको मुद्दाबाट भन्दा जनताको मुद्दाबाट यो कुरो आउनुपर्छ।
आउनुपर्छ।
हामी संसदमा जान पायौँ भने यो कुरो पनि सशक्त उठाउँछौँ। त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो देश रक्षा गर्ने तपाईँले सिपाही छान्नु हुँदैछ। सिपाही छान्दा कस्तो मान्छे छान्छ भन्दा जसले लडाइँ लड्न सक्छ त्यो मान्छेलाई सिपाही छान्छ नि। अब यो संसदमा पठाउनु भनेको देश रक्षा गर्ने, भ्रष्टाचारको विरोध गर्ने, जनताको आवाज उठाउने, जनताको समस्या समाधानको शान्तिपूर्ण माध्यम खोज्ने माध्यम चाहिँ संसद हो। त्यसका लागि सिपाही पठाउनु पर्यो। अब 4-5 जना तपाईँको अहिले बजारमा सिपाही छन्। एउटा प्रकाशमान सिंह क्षेत्र नम्बर 1 बाट लड्ने, यिनी 3 चोटि काठमाडौँको क्षेत्र नम्बर 1 बाट नेपाली जनताले जिताए।
एकबाट
के गरे प्रकाशमानले?
केही पनि गरेनन्।
काठमाडौँको 1 को लागि
श्रीमतीलाई अस्ति मेयरमा उठाए,
उठाए, हराए। अहिले प्रकाशमानकै कारणले अहिले शेरबहादुर देउपा
सभापति भए,
सभापति भएर यो विदण्डा अपनाएका छन्। प्रकाशमानले चाहिँ शेरबहादुर देउपालाई सपोर्ट नगरेको भए के हुन्थ्यो भन्दाखेरि शेरबहादुर देउपा हार्थे।
आथे शेखर कोइराला हुन्थे।
शेरबहादुर देउपाले जे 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 बेथिति गरेको छ त्यो बेथितिको जिम्मा त प्रकाशमानले लिनुपर्छ। अब प्रकाशमानसित गठबन्धन छ अरे माधव नेपाल पनि। अब माधव नेपालसँग गठबन्धन गरेपछि ललिता निवासको 143 रोपनी जग्गा खानेको सेयर पनि प्रकाशमानले पाएको छ, नभए किन विरोध गरेनन्? त्यसैले म के भन्छु भने यो देश सिद्ध्याउने गठबन्धन हो, यसका प्रमुख नेता प्रकाशमान सिंह हो। त्यसैले अब काठमाडौँका क्षेत्र नम्बर 1 का जनताले प्रकाशमानलाई पनि हराउनुपर्छ।
जस्तो बालकृष्ण तपाईँले चाहेको भए त अब 3, अब 1 भन्दा त अलिकति सहज चुनाव लड्न सक्ने 3 थियो 5 थियो भन्छन् नि होइन, एकै किन रोज्नुभयो?
मैले चाहिँ 1 किन रोजेँ भने म 40 वर्षदेखि 1 नम्बर क्षेत्रमा बस्छु, मेरो भोट एकै नम्बरमा छ, मेरो अफिस थापाथलीमा एकै नम्बरमा छ र यहाँका जनताले मलाई बढी नेपाली काङ्ग्रेससँग संलग्न मान्छेले के भने भने अब यसचोटि हामी प्रकाशमानलाई चुनाव हराउँछौँ, एउटा यस्तो देशभक्त हामी खोज्दैछौँ, त्यसका लागि तपाईँ यो देशका लागि यति बढी लडेको कारणले अब तपाईँ आउनुहोस्, तपाईँलाई हामी भोट हाल्छौँ भने।
तर प्रकाशमानको पछाडि हेर्नु चाहिँ गठबन्धन छ, कसरी जित्नुहुन्छ?
गठबन्धन होइन, विवेक छ।
हिजोको जस्तो छैन अहिले चुनाव,
त्यो त अब यो काठमाडौँको यो मेयरको उसले देखाइसके।
मेयरले देखाइसके। र अहिले साझा विवेकशीलका मान्छे पनि मसित सम्पर्कमा छन्। उनी के भन्छन् भने साझा विवेकशीलका मान्छे रविन्द्र मिश्रले हामी लाखौँ देशभरिका कार्यकर्तालाई,
कसले भने साझा विवेकशीलको मिलन पाण्डेले भने कि
अरू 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 नै थुप्रो मान्छे छन्, अहिले म सार्वजनिक नगरौँ, उनी के भन्छन् भने हामीहरूलाई यति ठुलो धोका दिएर आफ्नो व्यक्तिगत स्वार्थका लागि रविन्द्र मिश्र राप्रपामा गए, हाम्रो त राजनीति भविष्य सिद्धियो, त्यसैले हामी जसरी पनि रविन्द्र मिश्रलाई हराउँछौँ, हामी तपाईँको साथमा छौँ है, तपाईँभन्दा चाहिँ योग्य क्यान्डिडेट अर्को छैन, त्यसैले हामी तपाईँका साथमा छौँ, तपाईँले खुट्टा टेक्नुहोस्, हामी रविन्द्र मिश्रलाई हराएर देखाउँछौँ। दुई खालका रविन्द्र मिश्रको विरोधी साझा विवेकशीलका मान्छे पनि मसित सम्पर्कमा आएर रविन्द्र मिश्रलाई चुनाव हराउनुपर्छ भने काङ्ग्रेसका पनि प्रकाशमानलाई हराउनुपर्छ यसताल
काङ्ग्रेसको पनि प्रकाशमान सिंह भनेपछि जित त बालकृष्ण न्यौपानेको सुनिश्चित देखियो त।
अहिले त सुरक्षित। र मैले अहिलेसम्म गरेको काम हेर्दा मैले जति गरेको काम अर्को देखाइदिनुहोस्, म उसलाई छोडिदिन्छु। र फेरि म बेरोजगार मान्छे होइन, मैले भने म त संसद सदस्य भन्छु, भोलि हामीले देशभरि निर्वाचन लडाएका छौँ, दुई तिहाई दिएर म प्रधानमन्त्री मन्त्री भने पनि म तलब भत्ता खान्न
भनेपछि तपाईँ यो पार्लियामेन्टमा गए पनि तपाईँ तलब सरकारी सुविधा अथवा तलब केही लिनुहुन्न।
लिन्न। त्यो केमा प्रगत गर्छु भने एक नम्बर क्षेत्रका सरकारी स्कुलका जो जेहेन्दार विद्यार्थी छन्, जसले आर्थिक समस्याका कारणले उच्च शिक्षा अथवा पढाइ अगाडि गराउन सकेका छैनन्, एउटा ट्रस्ट जस्तो बनाएर त्यो पैसा चाहिँ म तिनीहरूलाई लगाइदिन्छु। अब यो घोषणा गरौँ त रविन्द्र मिश्रले, यो घोषणा गरौँ त तपाईँको प्रकाश मानले, यो घोषणा गरौँ त तपाईँको के खरेल पनि, रमेश खरेल पनि।
प्रकाश मान सिंहले, रमेश खरेल,
म त सिधै भन्दैछु, अहिलेसम्म पनि मैले आफ्नो खाएर देशको काम गरेँ, अब पनि के भन्दैछु भने म जनताले मलाई त्यो मौका दिए भने म तलब भत्ता पनि खान्न, घोषणा गरौँ त। त्यसैले यी त देश खानका लागि गएका चिज हुन्। त्यसैले अहिलेसम्म जति मलाई सम्पर्कमा गरेका छन्, जतिले मलाई भेटेका छन्, जतिले मलाई फोन गरेका छन्, अब बल्ल एक नम्बरमा सही उम्मेदवार हामीहरूले फेला पार्यौँ। तपाईँलाई यो संसदमा पठाउनु भने तपाईँले जम्मैलाई ठेगान लाउनुहुन्छ, बाहिर बसेर त ठेगान लाउनु भयो भने संसदमै गएपछि त तपाईँ एक्लै एकतिर अरू जम्मै एकतिर हुन्छ।
फेरि यही आवाज तपाईँको फेरि संसदमा पुगेपछि रोकियो भने नि जनता फेरि मुर्खाउँदैन।
रोकिँदैन, अहिलेसम्म रोकिँदैन।
अहिलेसम्म भन्नाले पछि गएर चाहिँ जे पनि हुनसक्छ।
अहिलेसम्म नरोकिएको मान्छे, मैले भन्नुहोस् त, मलाई पनि ठुल्ठुला आश्वासन आयो होलान्, मन्त्रीका कुरा आयो होलान्, न्यायाधीशका कुरा आयो होलान्, महाकाली गर्दाखेरि यत्रो ठुलो हेर्नुहोस् त कसरी लडेँ म। कोही समाजमा नबिक्ने इमान्दार मान्छे पनि हुन्छन् नि,
देशको लागि कहिल्यै घात गर्नु भएन तपाईँले।
खै गरिन त अहिलेसम्म रेकर्डमा देखाउनुहोस् म। त्यसैले अब पनि यो जीवनका उत्तरार्धमा अब किन घात गर्नु छ? अब त मैले के छ भने इतिहासमा नाम राख्ने काम हो। त्यसैले म के भन्छु भने म एक्लै त्यहाँ पुगेँ भने खै मेरा देशभरिमा हामीहरूले प्रत्यक्ष उठाएका छौँ, समानुपातिक उठाएका छौँ, ठुलो सङ्ख्यामा चुनाव जितेर आउँछन्, तर म एक्लै यिनीहरूका लागि काफी छु, जसले एक्लैले यिनीहरूलाई भारी बना
One man Balkrishna Neupane one man army,
उहाँ असल प्रतिपक्ष म एक्लै हुँ, यी त जम्मै सत्ता पक्ष हुन्।
यही कुरा त अरूले पनि भन्छन् भन्न चाहिँ
होइन, गर्ने र भन्नेमा फरक छ नि त। रविन्द्र मिश्रजीको कुरो गरौँ, रमेश खरेलको कुरो गरौँ, प्रकाशमानको त कुरै छोड्छ,
होइन। तर यसो त्यहाँ माहौल हेर्दाखेरि चाहिँ तपाईँको मुख्य प्रतिस्पर्धी भनेको त्यही प्रकाशमान सिंह हो क्या।
मेरो त प्रकाशमान, तर प्रकाशमान सिंहका पहिला धेरै चाहिँ तपाईँको नेवार साथीभाइहरू छन् अथवा काङ्ग्रेसी साथीभाइ छन्, उनीहरू के भन्छन् भने यसताल हामी प्रकाशमानलाई भोट हाल्दैनौँ, प्रकाशमानका ठाउँमा तपाईँ आउनुहोस्, एकचोटि हामी संसदमा तपाईँलाई पुर्याउँछौँ। अहिलेसम्म तपाईँले गरेर देश र जनताका लागि गरेको सेवा बाबतको हामी तपाईँलाई पुरस्कार गर्छौँ। यस्ता मान्छे संसदमा गएपछि मात्रै यो देश जोगिन्छ भन्ने आम मान्छेको धारणा छ। अब म चाहिँ 23 गते नोमिनेसन दर्ता गरिसकेपछि उम्मेदवारी खडारितपूर्वक भएपछि हरेकको घर दैलोमा जान्छु र भन्छु, म यो देश रक्षा गरिराखेको मान्छे, म देशको सिपाही हुँ, देशको सिपाहीलाई देश जोगाउने जिम्मा दिनुहोस् त, म गरेर देखाउने मान्छे। त्यसैले म एक नम्बरका मतदातालाई र देशभरिका जुन हामी नेपालका लागि नेपाली पार्टीबाट शङ्ख चिन्हबाट उम्मेदवार भएका छन् ती जम्मैलाई मेरो मुख हेरेर दिनुहोला। ती मैले टिकट दिएका मेरा पार्टीका मान्छे हुन्।
कि कसैको पनि तलमाथि भयो भने त्यसको जिम्मा म लिन्छु। त्यसैले देशभरिका मतदातालाई के भन्छु भने अब परिवर्तनको सङ्घारमा छ देश। अब यी 12 मुद्देवालाले केही काम गर्दैनन्, जुन कुरो देखिसक्नुभयो। यिनीहरूले सिङ्गापुर बनाइदियो, म ऊ त्यहाँ फोटो राखेर म वकालत गरेर बस्थेँ। तर देशै रहने कि नरहने, देश रहेन भने मेरो वकालत पनि रहँदैन
देश त अहिले सबै कुराबाट ध्वस्त, अर्थतन्त्रदेखि लिएर सबै।
हो। अब ध्वस्त भए त राम्रो मान्छे छान्नु पऱ्यो नि त, राम्रो औषधि चाहियो। अब प्रकाशमानले देश जोगायो जोगाएन, रमेश खरेलले देश जोगाउँछन् जोगाउँदैनन्। हिजो महाकाली बेच्नलाई गिरिजालाई सलोट हान्थे यिनीहरू, अहिले रिटायर भएपछि उहाँलाई पनि बडा देशभक्त जागेको छ। त्यसैले मैले पनि आलोचना, मेरो फेरि आलोचना होइन, साँचो कटु साँचो कुरो भनेको मैले। मेरो पनि केही गल्ती छ भने मलाई भन्नु होला, मैले महाकाली गर्नु गल्ती थियो। रमेश खरेलले भन्नुहोस्, रविन्द्र मिश्रले भन्नुहोस्, प्रकाशमानले भन्नुहोस्, मैले बारम्बार नागरिकता मुद्दा हालेर यो देश जोगाउने काम गलत गरेको हो भने मलाई हराइदिनुहोस्, होइन ठिक छ भने। र अहिले एउटा एक नम्बरका जनताले के गर्नु पर्यो भने देशको लागि काम गर्दा पनि जनताले भोट हाल्दैन रहेछन् है। अहिले चाहिँ यो देशको अहित गर्दा मात्रै भोट हाले, झुट्टा सपना बाँडेर मात्रै भोट हाले। अब देशको हित गर्दा पनि जनताले पत्याउँदा रहेछन्, भोट हाल्दा रहेछन्। भनेपछि बिस्तारो देशको हितमा काम गर्ने मान्छेको सङ्ख्या बढ्छ। अहिले चाहिँ देशको अहितको काम गर्ने मान्छेलाई मात्रै जनताले भोट हालेका कारणले देशको हित गर्ने सङ्ख्या मान्छे घटो। अब त्यसलाई ठ्याक्कै चाहिँ के हो भने उल्टो गरिदिनका लागि एक नम्बर क्षेत्रका जनता र देशभरिका नेपालका लागि नेपाली पार्टीको शङ्ख चिन्ह लिएर जो जो उम्मेदवार उठेका छन्, मेरो मुख हेरेर त्यसको जिम्मा म लिन्छु। शङ्ख चिन्हमा मतदान गर्नुहोस्, देश जोगाउनुपर्छ। देश अरू जति कसैले जोगाउने होइन, तपाईँ हामी नेपालीले नै जोगाउनुपर्छ।
बालकृष्ण सर, अब अन्तिममा एउटा प्रश्न, हामी कार्यक्रमको अन्तिममा छौँ। जस्तो सन्दीप लामिछाने एयरपोर्टबाट पक्राउ परे, अब के हुन्छ होला उहाँको, यो अलिकति भनिदिनु अनि हामी।
अब उनलाई अनुसन्धान गरेर 25 दिनभित्रमा, आजका मितिले 25 दिनभित्रमा अदालतमा मुद्दा लानुपर्छ। अदालतमा मुद्दा लाँदाखेरि पहिलो त केटी उमेर पुगेकी हुन् कि होइनन्, सन्दीप लामिछानेले त्यसमा जिकिर लिन सक्छन्, यो केटी उमेर पुगेकी हो, पहिलो त शारीरिक सम्बन्ध भएको हो कि होइन, त्यो प्रमाणित गर्नुपर्छ, त्यो कुरो पनि उनले भन्लान्। दोस्रो कुरो यिनको स्कुलको रेकर्ड के छ, अब आवश्यक पऱ्यो भने डाक्टरको बोर्डले पनि जाँचिदिन्छ उमेर। एकछिनलाई भनौँ यी केटीको उमेर पुगेको, मसित बारम्बार चाहिँ नि शारीरिक सम्बन्धका लागि होटेल होटेल हिँडिराखेकी हुन्, उनको र मेरो चाहिँ तपाईँको शारीरिक सम्बन्ध मन्जुरीले भएको, यिनी 18 वर्षभन्दा बढी कि भनेर यिनले जिकिर लियो भने त्यो केटीको उमेर पनि परीक्षण हुन्छ। यिनको नागरिकता
उमेर त अब नागरिकताले नै देखाउला नि त, जन्मदा
जन्मदर्ता होला, कहिलेकाहीँ त्यो पनि नक्कली बनाउँछन् यहाँ त, स्कुलको रेकर्ड हेरिन्छ, त्यसमा पनि चित्त बुझेन भने उनी यो डाक्टर परीक्षणको पनि दाबी गर्न सक्छन्।
ए
अब बाँकी त उनको त्यो नागरिकताको उमेर, त्यसपछि स्कुलको उमेर, जन्म दर्ताका उमेर, ती जम्मै कुरालाई हेरिन्छ। तर जड कहाँ छ भने यो 16 र 18 वर्ष बिचको जुन उमेर छ नि, यो अहिले यिनीहरूले यो 12 मुद्दैबाट आएका सरकारले 18 वर्ष बनाइदियो। किन बनायो भन्दाखेरि यस्तै यस्ता देशका पहिचानका मान्छेलाई फसाइदिएर देशको अन्तर्राष्ट्रिय पहिचान समाप्त पारिदिने अनि देश सिद्ध्याउन पाइन्छ नि।
फेरि तपाईँलाई फेरि कानुनको अवहेलना गरौँ भनेर उ गर्ला नि फेरि यसरी
त्यसैले भन्न पाइन्छ कानुन, संसद सदस्य हामी बुद्धिजीवी मान्छे, कानुन गलत भयो भन्न नपाइने। हिजो थियो नि यो कानुन, हिजो 16 वर्षभन्दा कम्कीलाई मात्रै मन्जुरीले चाहिँ शारीरिक सम्बन्ध गरे मात्रै जबरजस्ती हुन्छ भन्थ्यो, अहिले त्यो उमेरलाई 18 वर्ष बनाए। यसको वैज्ञानिक आधार के? संसारका मैले धेरै अस्ति कहीँ बोलेको छु, एउटा मात्रै देशमा रहेछ
त्यसो भन्ने, अनि उहाँ तराई तराईमा चाहिँ फेरि 12 वर्षमा गर्भवती पनि भइरहेको छ बच्चा
भएर बच्चा भइसकेका हुन्छ। यो प्रहरी प्रशासनले जाओस् न त, पश्चिमतिर जाओस्, तराईतिर जाओस्, केही समय अगाडि संसदमा पनि यो प्रश्न उठाएको थियो, यो विवाहको उमेर अथवा शारीरिक सम्बन्धको उमेर अव्यवहारिक भयो, यसलाई फेर्नुपर्छ भन्नु फेरि यो सामसुम भयो। त्यो कसले सामसुम गराएको थाहा छैन, तर हामी चाहिँ भयौँ भने संसदमा गयो भने यसलाई सशक्त उठाउँछौँ र यसलाई फेर्नुपर्छ, नभए समाज यसले ध्वस्त पार्दैछ। यो यति बढी पीडित छन् नि, 500 चान्चुन युवाहरू यो 16 र 18को बिचमा को फरकका कारणले जेलमा छन् अरे।
अहिले पनि 500 जना।
500 युवा जेलमा छन्। कारण के? कानुनको कारण।
शारीरिक रूपमा उनीहरू शारीरिक सम्बन्ध गर्न योग्य भइसकेका हुन्छन्, तर कानुनको दाउपेचमा फँसे। त्यो के को कारणले भन्दाखेरि यो अहिले कानुनको कारणले। त्यसैले हामी सशक्त रूपमा यसमा सामाजिक मनोविज्ञान विज्ञान, त्यसपछि मेडिकल बोर्ड जम्मैको एउटा व्यापक अनुसन्धान गरेर जम्मैको राय लिएर उमेर के हो त 16 कि 18, र यो विवाहको उमेरमा पनि अहिले समस्या आइरहेको छ। दुइटैलाई 20 वर्ष केटा र केटी दुइटैलाई बराबर भनेर जुन विवाहको उमेर बनाएका छन्, तपाईँ विवाह पनि गर्न दिनुहुन्न अनि शारीरिक सम्बन्ध पनि गर्न दिने हो भने त्यो मान्छे आखिर त तपाईँको शारीरिक सम्बन्ध त उसको प्राकृतिक हक हो नि।
त कुनै बेला अब फेरि नागरिकता पनि 21 वर्षमा बनाउने बेर छैन।
हजुर, पहिले
होइन, अब आउने अब कानुन यिनीहरू 16 छ, अब 21 वर्षमा बनाइदियो भने नि
अहिले त 16 वर्ष छ, अब बनाउँदा नि यिनीहरूले अब 21 वर्ष हुँदा त तपाईँको 18 वर्षदेखि त जागिर खान पाइन्छ। 18 वर्ष पुरा भएको भन्छ। 18 वर्षदेखि त निजामती, सेना, प्रहरीमा जागिर खान पाइन्छ। त्यसैले नमिलेका कुरा थुप्रो छन् यहाँ, जो समाजले यसलाई तपाईँको भोगिराखेको छ यसको समस्या।
समस्या
त्यसैले यो कुरो संसदमा बोल्ने मान्छे चाहियो। हामी बाहिरै हुँदा त यो काम गरेका छौँ भने यही ड्युटी लिएर जनताले हामीलाई मत दिएर त्यहाँ पठायो भनेदेखि त हामी यो काम गर्छौँ।
हो।
त्यसैले हामी के भन्छौँ भने अब जनता परिवर्तन शान्तिपूर्ण है, र हामी 20 10 20 50 मान्छे त्यहाँ संसदमा गयौँ भने अनि एउटा आन्दोलनको परिस्थिति पनि बन्न सक्छ। त्यसैले यो अहिलेको निर्वाचन भनेको देशभक्तहरूलाई भोट हाल्ने निर्वाचन है, देशद्रोहीलाई भोट हाल्ने निर्वाचन होइन, भ्रष्टाचार विरोधीलाई भोट हाल्ने निर्वाचन हो यो, भ्रष्टाचारलाई भोट हाल्ने निर्वाचन होइन। हामी आउँ त यो ललिता निवासमा हामी माधव नेपाललाई र बाबुरामलाई सिधै मुद्दा हालेर जेल, अहिले पनि अदालतमा मुद्दा हामी गरिराखेका छौँ। यही ललिता निवासको त 143 रोपनी जग्गा खाँदा लालमोहर किर्ते र फिल्मो किर्ते भएको रहेछ। सिआइबीले अनुसन्धान गरो, यिनै प्रधानमन्त्रीका महान्यायाधिवक्ता खम्बबहादुर खातीको कारणले त्यो मुद्दा अहिले पनि दर्ता भएको छैन। भनेपछि यो चाहिँ के खरदार र सुब्बालाई मात्रै मुद्दा लाग्ने, तल्ला कर्मचारीलाई मात्रै मुद्दा लाग्ने, कोही नहुने जनतालाई मात्रै मुद्दा लाग्ने? 143 रोपनी जग्गा भ्रष्टाचार गर्दा वाइट बढी खाँदा यही चाहिँ प्रचण्डलाई भनेको होइन। बाबुरामले ललिता निवास के अरे उसमा क्यान्टनमेन्टमा प्रचण्डले के अरे 34 अरब खायो। त्यो भनेको के भन्दाखेरि यिनीहरूका लडाका 6-7 हजार थिए, 21,000 लडाका भनेर पैसा खाए। त्यसमध्ये पनि 3,000 5,000 दिनुपर्नेमा 3,000 लडाका दिएर 2,000 खाए। त्यसको उजुरी अख्तियारमा छ, त्यो पनि अनुसन्धान गर्छौँ। बाबुरामले भनेको एनसेलको 72 अरब, त्यो पनि अनुसन्धान गर्छौँ। बाबुरामले भनेको बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, म प्रमाणित गर्न सकिनँ भने फाँसीमा लड्किन्छु भनेको छ।
एक एक अरब। त्यही बाबुराम अहिले प्रचण्ड आओ गोर्खा दुईमा लड भनिरहेछन्।
अहिले प्रचण्ड अब बागलुङबाट लड भनेर उनले आफ्नो चाहिँ के भने सिटै दिए। त्यसैले अब यी भ्रष्टाचारका भ्रष्टाचारीलाई एक नम्बर गियर लाएर नेपाली जनताले लखेट्नुपर्छ, यिनीहरूलाई जेल हाल्नै पर्छ। त्यसको अगुवाई हामी गर्छौँ। त्यसैले हामीहरूलाई म लगायत मेरो पार्टीबाट उठेका जम्मै मान्छेलाई तपाईँले सङ्घ चिन्हमा भोट हाल्नुहोस्, तपाईँ पत्याउनुहोस्, हामी गरेर देखाउँछौँ।
ल धन्यवाद बालकृष्ण सर यो समयको लागि।
ल, धन्यवाद तपाईँलाई।